डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
तराईमा सिके राउत के गर्दै रहेछ डाक्टर साहब? तपाईँ त उहाँ पुगेर आउनुभयो। सिके राउतको जनमत पार्टीको गतिविधि के छ? जनमत पार्टी आक्रामक रूपमा अगाडि आइराखेको छ। तपाईँले अहिलेको मधेस आन्दोलनमा महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादवहरूको अवस्था के छ, सिके राउतको अवस्था के छ, बताइदिनुहोस् त।
अब सिके राउतको अवस्थाको बारेमा त मलाई गजब लागेर नि, जसरी मधेस आन्दोलनमा गाउँ गाउँमा उभार आउँथ्यो नि त्यतिखेर पहिलो मधेस आन्दोलन जुन 63 सालमा भएको थियो, त्यस्तै गतिविधि अहिले किसान आन्दोलनले सिके राउतले ल्याएको छन्। कि वास्तवमा नेपालमा किसान आन्दोलन 2015 सालतिर भएको थियो, त्यहाँ किसान नेताहरू थिए, त्यस पछाडि किसानहरूलाई माइनस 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 गर्दै लगेका थिए। मैले गजबको गरेँ सिके राउतले किन भन्दैछु भनेदेखि तपाईँलाई मैले बारम्बार पहिले भन्ने गरेको थिएँ, कृष्णप्रसाद कोइराला जो धानको ठेकेदार थिए, हेर्नु है तपाईँलाई फेरि भन्दैछु, धानको ठेकेदार थिए, जसले नेपालबाट जाने भारत जाने धानको ठेक्कापट्टा लिएर ट्याक्स उठाएर अनि त्यसमा सरकारलाई केही बुझाउँथे, केही बढी आफू खान्थे होइन, ठेकेदार भने त खाने के कमाउनेलाई गरेका थिए। तर उनकै तिनवटा छोरा प्रधानमन्त्री भए देशको, त देशको हालत अहिले के भयो त, तिनीहरूको पालामा के भयो भनेदेखि यस्तो नाजुक स्थिति भयो त्यहाँको धानको उत्पादनको स्थिति कि नेपालको धान उता जाने होइन कि अहिले काठमाडौँमा बसेर पनि हामी के गरिरहेछौँ भनेदेखि, अथवा तराईमा पनि तपाईँ के देख्नुहुन्छ भनेदेखि भारतको धान ल्याउने अथवा भारतको चामल ल्याएर खाएर आश्रित भएर बस्ने बनाइदिएको छ। जबकि पहिले नेपालको धान उता गएर उनीहरू आश्रित थियो, भारत आश्रित थियो। अब भनेपछि किन यस्तो भयो भन्दा किसानहरूले साँच्ची के भन्दाखेरि मुआब्जा नपाएर, हौसला नपाएर, अवसर नपाएर, सहुलियत नपाएर न हो। त्यसैले किसानको अवसरको लागि, किसानको मुआब्जाको लागि, किसानलाई सहुलियतको लागि होइन, किसानलाई आत्मसम्मानको लागि क्यासमा कारोबार किसानको हेर्नु त उधारी जहिले पनि किसानलाई अहिले मैले देखिरहेको छु, तपाईँले हेर्नुहोस् त्यो के छ भनेदेखि धानको मूल्य पाइरहेका छैनन्, जति लगानी छ त्योभन्दा कम मूल्यमा बेच्नु परिरहेको छ, उखुको मूल्यको त मान्छे मरेको सबै छैन।
परेको छ, उखुको मूल्य छैन, धानको मूल्य छैन, दुधको मूल्य छैन, कृषि उपजमा मल छैन, किसानमाथि त यति अत्याचार छ नि।
यो
मुद्दा त जेन्युन उठाए, तर यसको राजनीतिक मकसद के हो भन्ने कुरामा फेरि प्रश्न आउँछ।
हो राजनीतिक मकसद के हो भने जसरी भए पनि अहिले उसको first target Upendra Yadav and कम्पनीलाई तह लगाउने हो त्यहाँनिर, अरू केही छैन त्यहाँनिर।
अब त्यहाँनिर त्यसो भनेपछि त्यहाँ रैथाने मधेसी समुदाय उठेको हो।
हेर्नुहोस्, मधेसी आन्दोलनको ब्याज खाइरहेका 2063 सालको मधेसी आन्दोलनको ब्याज सुद भन्छन् त्यहाँ त होइन, तर ब्याज सुद खाइरहेका, खाइपल्केका, खाइटोपलेका नेताहरू जो अहिले भुरे टाकुरे नेता त्यहाँ भएका छन् मधेसमा, तिनीहरूलाई अहिले भालुको कनपट भएको छ सिके राउत। हेर्नुहोस्, उनीहरूलाई तह लगाएर सिके राउतले अहिले एउटा यस्तो तह तयार गरेको छ जहाँ हेर्नुहोस् न महिला पनि उत्तिकै गएका छन्, दलित पनि उत्तिकै छन्, ओबिसी समुदायको पनि उत्तिकै छन् होइन, यी सबै जाति वर्गीकरणबाट उसले लिएर गएर यस्तो कुरा छ, त्यो जरोमा पक्रेको छ क्या उसले भने किसान सबभन्दा ठुलो किसान अन्नको भण्डार हो नि त मधेस त होइन, अन्नको भण्डारमा किसानको लागि आन्दोलन नगरेर अरूको लागि आन्दोलन गरेर हुन्छ।
तराई त हो।
अनि यो मधेसवादी दलले किसानको लागि छुन सकेन। मधेसवादी दलले अहिले के सोच्छ भने किसान तिमीहरू माग्ने हो माग, म दिन्छु भनेर यसरी गरे क्या, त्यो सामान्य प्रवृत्ति। त्यो गइसकेपछि त्यसले गर्दा के देखियो भने फेरि दिएको हुन्छ नि, फेरि त्यही हेर्नुहोस् न। अब त्यो त विचार
भनेपछि मधेसमा एउटा ठुलो किसान जागरण आयो अहिले सिके राउतका कारणले।
आइसक्यो नि। हेर्नुहोस्, अब तपाईँले भ्रष्टाचारको कुरा उठाए सँगसँगै उसले किसान आन्दोलन र भ्रष्टाचारको सँगसँगै कुरा किन उठाए तपाईँलाई बताइदिन्छु। तपाईँलाई एउटा घटना म तपाईँलाई बताइदिन्छु। सिरामा एकजनाले त्यो ट्रेलर हुन्छ जोत्ने, कति लाख पर्छ थाहा छैन होइन, त्यो किन्नको लागि उसले त अब त्यो फ्रीमा दिने भयो, सरकारले कतिलाई यति जग्गा भएको के भएको एउटा नियम बनाएको थियो अनुदानमा दिने भनेर, कति पैसा जम्मा गरेपछि तपाईँ अनि अनुदानमा तपाईँ लिनुहुन्छ भनेदेखि तपाईँ हामीलाई यति पैसा घुस दिनुपर्छ भने सरकारी कर्मचारीले भन्ने, अनि मान्छेहरू त्यो पैसा जम्मा गरेर बुझाउने अनि त्यो ट्रेलर लिएर आउने। हेर्नुहोस् है, होडबाजी चल्यो भनेपछि सरकारले अनुदान दिने कुरामा पनि कर्मचारीहरूले कमिसन नदिकन अनुदान नदिने प्रचलनले गर्दाखेरि किसानको त कोही सुनिदिने मान्छे थिएनन्। हेर्नुहोस्, अनि त्यो त भ्रष्टाचार गरेको देखेका थिए, अवसर दिएको सरकारले के भन्छ मैले यो दिएँ त्यो दिएँ, मधेस सरकारले पनि भन्छ मैले यो दिएँ त्यो दिएँ, तर त्यो अनुदान दिएँ, तर त्यो अनुदान लिँदाखेरि घुस खुवाएपछि के को जनताले पत्याउँछ? जुन अनुदान दिएको छ त्यो अनुदान लिँदाखेरि घुस दिनु पऱ्यो भने के हुन्छ? तपाईँले एकखेप हेर्नु, किसान आन्दोलन कहाँबाट सुरु भयो भन्दाखेरि त सिराबाट त्यो गहुँको मल,
गाउँको बिउबाट सुरु भयो।
गहुँको बिउबाट, गहुँको बिउ तपाईँलाई राखेको छ, लिस्ट बनाउँछ हेर्नुहोस् है, अनि यसलाई यसलाई दिने, यसलाई यसलाई दिने, सबैलाई पुग्ने ल्याएको छैन, अनि आफ्नो पार्टीको को को छ भन्छ फेरि ऊ पनि त्यो मान्छे फेरि माओवादीबाट जितेको। हेर्नुहोस्, पहिले काङ्ग्रेसको मान्छे पछि माओवादी जितेको। माओवादी एउटा चरित्र के हुँदो रहेछ भने सङ्गठनलाई मात्रै हेर्ने, किसान भनेको सबै किसान सबै बराबर होइन र,
आफ्नो त्यही मलको बिउ 1 किलो बिउ दिएर एउटा भोट तान्ने राजनीति गर्ने,
एउटा तान्ने उपाय। अनि को को सङ्गठनमा छ, मलाई भोट दिन्छस् भने तँलाई मल दिन्छु अथवा तँलाई बिउ दिन्छु भन्ने स्टाइलले गएर राख्दा राख्दा के अरे बिउ छर्ने बेला गइसक्यो। हेर्नुहोस् है, एउटा हुन्छ सिजन हुन्छ नि त कुनै पनि सिजनको, अहिले त होइन, त्यो सिजन गइसकेको छ, त्यो पनि बाँड्दैन बा। अनि अति भएपछि अब यिनीहरूले हामीलाई दिँदैनन् होला, यो जो अब उसमा लागेको छ, जनमत पार्टीमा लागेको छ, उनीहरूलाई दिँदैनन् होला भनेपछि ढिलो न्याय दिनु पनि अन्याय गर्नु बराबर होइन र। त्यो ढिलो
त्यो त अझ अत्याचार भयो नि त। किसानलाई बिउ हान्ने बेलामा बिउ नदिएर बाली पाक्ने बेलामा बिउ बाँड्ने चरित्र त त्यो त घातक चरित्र हो नि।
त्यो घातक छ।
त्यसका विरुद्ध त ठुलो विद्रोह गरे सिके राउतको पार्टीले गर्यो, तर यसको पछाडि राजनीतिक मकसद चाहिँ मधेसलाई अलग गर्ने, स्वराजका कुरा गर्ने र मधेसलाई नेपालबाट अलग गर्ने छुट्टै राज्यको एउटा माग उठाउने यस्तो खालको पृष्ठभूमि हो भनेर सिके राउतमाथि पटक पटक यी जायज मुद्दाहरूमाथि पनि सिके राउतका यी कुरामा यी प्रश्नहरू गरिएको छ।
हो हो हो, यी सब हावा कुरा सुन्नुहोस्, यी सब हावा कुरा हुन्। किनभनेदेखि तपाईँ निर्वाचन आयोगमा गएर उसको विधान माग्नुहोस् सबभन्दा पहिले। निर्वाचन आयोगले बरु माओवादीलाई यो वर्गीय कुरा हटा भनेर भन्छ होइन, तर उसलाई कुन कुरा हटा भनेको छ त?
भन्छ।
कि त उसले निर्वाचन आयोग नै हेर्ने त, तपाईँ हामीभन्दा वाच गर्ने त निर्वाचन आयोगले हामीले तलब भएर दिएको छ नि, राखेको छ नि त। राजनीतिक नियुक्ति गरेर निर्वाचन आयोगको प्रमुख बनाएको छ, त्यहाँ कर्मचारीहरू छन्। यत्रो हाम्रो देशमा प्रजातान्त्रिक नर्म्स, व्हाइट डेमोक्रेसी भनेको आवधिक निर्वाचन भन्छौँ हामीहरू। व्हाइट डेमोक्रेसीको लागि आवधिक निर्वाचन आवश्यक हुन्छ, त्यसको लागि निर्वाचन आयोग यहाँ बसेर बसेर हिजो अस्ति भर्खर सर्वदलीय बैठक गर्यो, छिटो स्थानीय चुनावको डेट फिक्स गर भनेर सरकारलाई दबाब दिनलाई गर्यो नि त, निर्वाचन आयोगले राम्रो काम गर्यो नि त।
राम्रो काम गर्यो।
अब त्यो निर्वाचन आयोगले बरु माओवादीलाई वर्गीय कुरा नराख, अर्को के के नराख भन्ने दुईवटा शब्द हटाउन लगाउनलाई गर्यो, त्यसमा कसैको वास्ता छैन। हेर्नुहोस्, बिचरा सिके राउतको कुन कुरा हटाउन लगाएको थियो, उसले पढेन होला, एक एक पढेको होला नि त। त्यसैले गर्दा जबसम्म निर्वाचन आयोगले उसको विधानमा प्रश्न उठाउँदैन तबसम्म हामी उसले देश टुक्राउन आँटेको छ भन्ने कुरामा हामी विश्वास। जब तपाईँले हेर्नुहोस्, हो जयकृष्ण गोइतले छुट्टै तराई चाहिन्छ भनेर कुरा गरेकै हो, तर पहिलो चरणमा कुरा गरेको थिएन। हेर्नुहोस्, मैले त नेपालको मधेस आन्दोलनमै पिएचडी गरेको हो, उनको
त्यही भएर नि मैले तपाईँलाई बढी जिज्ञासा मधेस केन्द्रित गरिरहेको छु।
हो। त्यसमा किन के छ भनेदेखि त्यसमा उनले सिके राउतले जब सुरुमा आफ्नो पार्टी खोले, उनी पहिले त माओवादीको थिए। हेर्नुहोस् तपाईँ, फेरि अचम्म लाग्ला तपाईँहरूलाई, सिके होइन जयकृष्ण गोइत, जयकृष्ण गोइत पहिले माओवादी, माओवादीभन्दा पहिले एमालेमा थिए।
सिके राउत, जयकृष्ण गोइल।
अब कसरी कसरी माओवादी र एमाले मधेसमा कसरी रैती बनाउँछ मधेसीलाई अथवा कसरी कारिन्दा बनाउँछ मधेसीलाई भनेर तपाईँलाई म प्रमाण दिन्छु। त्यही के अरे उसले हाम्रो जयकृष्ण गोइतलाई के गर्यो भने एमाले ऊ वडामा जितेर गएको थियो, किन उसको मकसद के थियो भने जीविस सभापति हुन्छु र उसलाई सभापतिको टिकट दिएको भए जित्ने पनि थियो, किन 70% एमाले जितेको थियो त्यतिखेर स्थानीय चुनावमा। ऊ जसरी भए पनि सभापति हुन्थ्यो, तर त्यो मधेसी भइदियो। जब ऊ त्यहाँ के थियो, सप्तरी जिल्लाको जिल्ला सचिव थियो होइन जयकृष्ण गोइत, तर त्यहाँको जिल्लाको उपसचिव भएको एकजना देवकोटा, देवाकर देवकोटा भन्ने मान्छे थिए। माधव कुमार नेपालले पेलेर मधेसीलाई ठिक लाउनुपर्छ भनेर देवकोटालाई सभापति अनि उपसभापतिमा ल्याएर जो सचिव छ, सिनियर छ, जयकृष्ण गोइतलाई उपसभापति उठाउने भए। हेर्नुहोस् है, त्यतिखेर इतिहास बोल्दैछु म तपाईँलाई। अब त्यसपछि उसले विद्रोह गर्नु परेको परेन, कति हेपेर बस्नु, म सिनियर छु, मलाई उपसभापति दियो भने अँ भन्ने थप्पडी बजाएर बस्नु अनि उसले विद्रोह गर्यो, किन ऊ अलिकति विद्रोह खालको स्वभाव पनि छैन हेर्नु जयकृष्ण गोइत। अनि उसले भन्यो म उठ्दिनँ, उठ्दिनँ मात्रै होइन, तिमीलाई देखाइदिन्छु हराएर पनि भनेर गयो। उसले नभन्दै काङ्ग्रेसको तालुमा आलु फर्यो, अथवा दिनेश यादव जसको 30% पनि भोट थिएन जितेको सङ्ख्या हेर्दाखेरि, ऊ यादव परिदियो, ऊ देवकोटा पहाडे परिदियो। त्यस पछाडि जयकृष्ण गोइतको आशीर्वाद दिनेश यादवलाई भयो होइन,
भयो, काङ्ग्रेसको तालुमा आलु फल्यो।
फल्यो र ऊ सभापति भए। त्यस पछाडि अब माधव कुमार नेपालले के गरे, जयकृष्ण गोइतलाई कारवाही गरेर घोक्ने ठाक लगाए। भनेपछि उसलाई जनतान्त्रिक बनाउने अथवा नेपालमा जनतान्त्रिकको उत्पादन गर्ने, मधेसमा सशस्त्र भूमिगत सङ्गठनको उत्पादन गर्ने सबैभन्दा कारक को हो त माधव कुमार नेपाल भयो नि। त्यतिखेर उसले विवेक प्रयोग गरेर सिनियरलाई सभापति दिएको भए ऊ जीविस सभापति हुन्थ्यो, ऊ त जिल्लाको विकासमा लाग्थ्यो नि, कहाँ त्यो विद्रोह गरेर मधेसलाई दिएर भनेर जान्थ्यो। मधेसीहरूलाई आफ्नो पार्टीमा हेप्ने प्रवृत्ति जुन एमालेको देखियो त्यसको कारणले ऊ गए। तर ऊ कता गयो फेरि हेर्नुहोस्, मातृका यादवले लिएर आयो, आउनुहोस् माओवादीमा, माओवादीमा गए, माओवादीमा पनि मातृका यादव त ल्याए, तर प्रचण्डले फेरि हेप्दै हेर्नुहोस्। तपाईँलाई कुरा सुन्दै सुनाइदियो, सुरुमा उनलाई राष्ट्रिय मधेसी मुक्ति मोर्चाको अध्यक्ष बनाए जयकृष्ण गोइतलाई, मक्ख पर्यो। जब दोस्रो अधिवेशन हुने बेला भयो, उसले के भन्यो, समग्र मधेस एक प्रदेश हुनुपर्छ भन्न थाल्यो जयकृष्ण गोइतले। हेर्नु, समग्र मधेस एक प्रदेश। तर माओवादीलाई त्यो मन परेको रहेछ, माओवादी थारूवान भिन्दै अथवा मधेस भिन्दै भन्ने खोजेको रहेछ। यसको सिद्धान्त हाम्रो सिद्धान्तसँग मिलेन भनेर दोस्रो महाधिवेशन जब राष्ट्रिय उसको भयो, त्यसलाई कार्यपत्र प्रस्तुत गर्नै दिएनन्। हेर्नु, जो अध्यक्ष छ त्यसलाई बोल्नै दिएनन्। हेर्नुहोस्, जो अध्यक्ष बालबाला त्यसलाई बोल्न नदिएर यो महोत्तरीको मास्तिर जङ्गलमा यिनीहरू कार्यक्रम भयो, सर्लाही महोत्तरीको यस मास्तिर जङ्गलमा राष्ट्रिय महाधिवेशन भएको थियो। त्यतिखेर तपाईँलाई बताइदिउँ, त्यो घटना एकदम सार गर्यो। कसरी माओवादी र एमाले गरे, एमाले त सुनाए, अब माओवादीको कुरा उसलाई त्यहाँ बोल्न नदिए उसलाई के हुनु, आफ्नो बोल्न पनि नदिने, कुरा पनि राख्न नदिने, यस्तो चाहिएन भनेर त रिसायो। त्यस पछाडि ऊ रिसाएर कहाँ गयो, जब गयो घर सम्पर्क गरेन उसलाई, भने तँलाई म सप्तरीको इन्चार्ज बनाइदिन्छु, फेरि चक्लेट बाँड्न खोजेको प्रचण्डले, सप्तरीको इन्चार्ज भनेर लेखेर पनि दिए, चिठी पनि बुझेन, केही गरेर ऊ भूमिगत भएर उसले आन्दोलन गर्यो। र फर्स्ट उसको विज्ञप्ति मसँग छ, मेरो थेसिसमा राखेको छु मैले फर्स्ट विज्ञप्ति। त्यो विज्ञप्तिमा के लेखेको थाहा छ? छुट्टै राज्य भनेको छैन उसले, आत्मनिर्णय सहितको सङ्घीय राज्यको लागि हामीले सशस्त्र आन्दोलन गर्नु परेको हो भनेर ऊ विज्ञप्ति निकालेर पटनातिर गएर बस्यो। हेर्नुहोस्, अब त्यो हेर्नुहोस्। तर दोस्रो पटक उसले फेरि अब त्यहाँ फेरि गिरिजाप्रसाद कोइराला आयो। हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले र यो हाम्रो अहिले छ नि सिटौला, सिटौलाले बेकुफ बनाएपछि अनि बल्ल उनले भिन्दै तराई चाहिन्छ भन्न थालेको। त्यो कहानी पनि फेरि रोचक छ। हेर्नुहोस्, त्यसमा फेरि को जोडिन्छ भन्दाखेरि हृदयेश त्रिपाठी पनि जोडिन्छन्। हेर्नुहोस्, हृदयेश त्रिपाठी मन्त्री थिए पहिले गिरिजाबाबु हुने बित्तिकै, जब त्यो ऊ भयो, त्यसमा किनभने तपाईँले राजालाई हटाइसकेपछि त त्यहाँनिर एउटा अल इन अल प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए, मधेसीबाट राखेको थिए हृदयेश त्रिपाठीलाई। हृदयेश त्रिपाठीलाई के भने गिरिजाबाबुले, तपाईँ जानुहोस् मधेससँग आन्दोलन गर्नुहोस् जयकृष्ण गोइतसँग। ऊ मक्ख परेर गए, वार्ता गरे। अब सरकारले नै पठाएपछि उसलाई पनि नेपालमा बोलाए, कुनै ठाउँमा सीमामा वार्ता भयो, अनि उसले सहमति गर्यो, ल हामी वार्ता गर्न तयार छौँ। जब त्यतिखेर उसले छुट्टै राज्य मागेको थिएन, हेर्नुहोस् है। त्यस पछाडि के भयो, यहाँ आयो हृदयेश त्रिपाठी, मैले ठुलो काम गरेँ जस्तो गिरिजाबाबुलाई गएर भेट्यो, गिरिजाबाबु मैले गरेर आएँ, ल वार्ता गर्ने भयो, अब के गर्ने, लु गर्नु। गिरिजाबाबुले के भन्नु, एकपटक गृहमन्त्रीलाई सोध्नुहोस्, गृहमन्त्री को थियो, सिटौला। उहाँले अब सिटौलानिर जाने रहर गर्नु भएन, हेर्नुहोस् है। सिटौलालाई उहाँले के भन्नुभयो, कृष्ण सिटौलालाई फोन गरेर हृदयेश त्रिपाठीलाई सोध्नु होला, भेट्नु होला कहिलेकाहीँ तपाईँहरूले, हृदयेशजी के सिटौलाजी मैले यसो वार्ता गरेर आएँ, गिरिजाबाबुले तपाईँलाई भेट्नु भनेको छ प्रधानमन्त्रीज्यूले, अब यो कहिले गर्ने, उनीहरूसँग वार्ता फिक्स गरौँ ल भन्दाखेरि अहिले पख्नुहोस् एक दुई दिन, म तपाईँलाई खबर गर्छु भन्यो भने होइन, राम्रो काम गर्नुभयो भन्यो अरे। त्यस पछाडि अब फोन गर्छन् गर्दैनन्, अब फोन गर्छन् गर्दैनन्, अनि फेरि फोन गर्छन्, फेरि एक दिन पख्नु भन्छन्। अनि त्यो लास्टमा के भनेर थाहा छ, एक हप्ता पछाडि माओवादीले भन्छ कि हाम्रो पार्टीबाट फुटेर गएको, त्यसले पहिले हामी वार्ता गर्छौँ अनि सरकारले गर्छ। हेर्नुहोस् त, सरकारभन्दा ठुलो त माओवादी बनाइदिएको कसले, सिटौलाले। सरकार भन्छन्, हेर्नुहोस् है, सरकारले के भन्छ, माओवादीले भन्छ हामीबाट फुटेर गएको गोइत हो, पहिले हामी तँसँग वार्ता गर्छौँ, त्यसपछि तिमीहरू वार्ता गर सरकार भन्छ। अनि सरकार लुरुक्क भएर बस्छ। अब त्यस पछाडि हृदयेश त्रिपाठीको हालत के भयो, हृदयेश त्रिपाठी के भन्नु, लाज मर्नु भयो भने एउटा मन्त्रीको हैसियतले के त्यो, अब त्यसलाई के मुखले भन्ने। अनि उसले सरी मैले सकिनँ भनेर जयकृष्ण गोइतलाई भनेपछि यता यिनले पनि यहाँ मन्त्रीबाट पनि राजीनामा दिए। हेर्नुहोस्, हृदयेश त्रिपाठीले मन्त्रीबाट पनि राजीनामा दिए, रिस उठेर आफ्नो के काम भयो त्यहाँ पहडियाको मात्रै भयो, सरकारमा गयो सत्तामा गएनौ भन्ने भयो उसलाई पनि होइन। अनि त्यसो भएपछि के भयो, राजनीति के भयो, एकदमसँगले पहाडे मधेसीको फिल्ड त झन् फेरि चर्केर गयो। लास्टमा यस्तो तपाईँले हेर्नु भने के देखिन्छ भनेदेखि जयकृष्ण गोइतले त्यस पछाडि विज्ञप्ति निकालेर अब हामी छुट्टै तराई चाहन्छौँ, पहडियाहरूले धेरै धोका दिए। मैले चाहिँ कुरा गरेको छु, मोहन ठाकुर शान्ति वार्ता समितिको हुँदाखेरि, संयोजक हुँदाखेरि मोहन ठाकुरले मलाई फोन गरेर, हेर्नुहोस् कसैले फोन नम्बर दियो होला, म विराटनगर थिएँ, विजयजी तपाईँले यो जयकृष्ण गोइतजी र ज्वाला सिंहको चिठी पुर्याइदिनुहोस् न, वार्ताको लागि बोलाइदिनुहोस् न, पहल गरिदिनुहोस् न भन्नु मलाई भन्नुभएको थियो। अनि मैले भने यहाँ जिल्ला प्रशासन कार्यालय मोरङको सिडिओ साहबलाई चिठी पठाइदिनुहोस्, अनि म त्यहाँबाट लिन्छु, म तपाईँलाई सहयोग गरिदिन्छु नि। किन मन्त्री त्यो काङ्ग्रेसको मन्त्री थिए तिनी, अब एकदम बिचरा सोबर खालको मान्छे, मैले सहयोग गरिदिएँ भने। तर मैले सहयोग गर्दा के हुन्छ भने एक्लै सहयोग गर्न खोज्यो भने त अप्ठ्यारो हुन्छ, अनि प्रशासनले थाहा हुनु पऱ्यो यसलाई अराएको छ भनेर। अनि मैले भने सिडिओ साहब, किन फेरि सिडिओ साहब हाम्रै गाउँको हुन्थ्यो त्यतिखेर, डोटेलजी हुनुहुन्थ्यो होइन, त्यहाँनिर मधुरा डोटेल भन्ने सिडिओ हुनुहुन्थ्यो, उहाँ हाम्रै गाउँको हुनुहुन्थ्यो। अनि त्यसले भएपछि उहाँलाई हामी अङ्कल अङ्कल भन्थ्यो, हेर्नुहोस् मेरो मम्मीसँग पढ्नुभएको उहाँ। अनि त्यसो भएपछि के भयो भनेदेखि उहाँलाई पठाइदिनुहोस्, उहाँले मलाई दिनुहुन्छ नि, म पुर्याइदिन्छु भने।
अनि उहाँले पठाइदिनु भयो। अनि म जिल्ला प्रशासनमा गएर त्यो चिठी बुझेर मैले त्यो पठाइदिने कामहरू गरेँ। त्यतिखेर जयकृष्ण गोइतले मलाई के भन्नु थाहा छ, विजयजी तपाईँलाई थाहा छैन कुरा, हेर्नुहोस् यो कुरा मलाई थाहा थिएन पहिले, यो जय हृदय त्रिपाठी यो घटना सबै मलाई जयकृष्ण गोइतले त्यहाँनिर भन्नुभयो। हेर्नुहोस् यो सब बेकुफ बनाइरहेको छ, हेर्नुहोस् यो चिठी पठाउनु सब बेकुफ बनाइ, यिनीहरूले गर्दै गर्दैन। यो मैले मन्त्रीसँग कुरा गरेर मन्त्रीले यस्तो गरिसक्यो, बेकुफ बनाइसक्यो उसलाई। हृदय त्रिपाठीलाई सिटौलाले बेकुफ बनायो, तपाईँलाई अब अर्कोले बेकुफ बनाउँछ, त्यसैले तपाईँ बेकुफ भन्ने काम नगर्नुहोस्। म त भएँ म एकपल्ट बेकुफ भनेर यस्तो मिठो गरेर भन्यो मलाई। त्यही देखिरहेको छ अहिले पनि, हेर्नुहोस् त्यही छ, हेर्नुहोस् है। अब त्यसो भएपछि के हो, तपाईँलाई अर्को घटना सुनाइन्छ। अब हेर्नुहोस् मातृका यादव थाहा छ तपाईँलाई, जतिखेर मातृका यादव त्यो जयकृष्ण गोइत अघि मैले भर्खर तपाईँलाई सुनाएँ, दोस्रो महाधिवेशनमा जयकृष्ण गोइत रिसाएर हिँड्यो नि, त्यतिखेर अब मातृका यादवलाई अध्यक्ष बनाए राष्ट्रिय दलित मुक्ति अरे मधेसी मुक्ति मोर्चाको प्रचण्डले। हेर्नुहोस् कसलाई बनाए, मातृका यादवलाई। अनि मातृका यादव अब के थियो भने तपाईँलाई थाहा छ माओवादी, तपाईँलाई पनि घटना सुन्नुहुन्छ, काहीँ कार्यक्रम भइरहेछ चारैतिर सिल्टे के अरे सेल्टरमा मान्छे राखेको हुन्छ सेनाहरू, किन कोही आयो भने भिड्नु पऱ्यो, सुरक्षित हुनु पऱ्यो। अनि कुनै खोल्सामा सेनाहरू बसेको थियो माओवादीको, उनीहरूलाई टाइम दिएको रहेछ यति बजेभन्दा पहिले कसैलाई पनि छिर्नु नदिनु भनेर हुन्छ नि, टाइम दिएको हुन्छ नि त। अनि त्यसको भएपछि के हो, यताबाट निक्लेर कार्यक्रम छिटो सकियो, किनभने गोइतलाई भाषणै गर्न दिएनन्, अनि डाङडुङ गरेर सहमति गरेर उसलाई बनाइदिए, किन जति छिटो सकायो त्यति सजिलो हुन्छ, नत्र विदेश विपक्षीले सेनाले न थाहा पाओस् भन्ने भयो। चटमङ्नी पटविवाह भन्छ क्या मधेसमा, कोर्ट म्यारेज स्टाइलले त्यो अधिवेशन सकाए। अनि छिटो सकेपछि हिँड्ने भएपछि के भने गजुरेलजी अगाडि अगाडि जानुभएछ, 5 मिनट अगाडि गजुरेलजी जाँदै हुन्थ्यो। त्यो सेनाहरूले पहाडे सेना थियो नि माओवादीको, त्यो साइड साइड ठोकेर जान दिए। त्यही बाटोबाट 5 मिनट पछाडि त्यही मातृका यादव जो त्यहाँबाट अध्यक्ष भएर गइरहेछ, उसलाई हेऱ्यो मधेसी छ, चिनेन मातृका यादव भने त्यसले के अरे त्यो सेल्टरमा बस्ने मान्छेले, अनि तपाईँ अहिले जान पाउनुहुन्न, टाइम छैन, टाइम भएको छैन भन्छ अरे। हेर्नुहोस् है, उसलाई तपाईँ जान पाउनुहुन्न, टाइम भएको छैन भन्छ अरे। हेर्नुहोस् है। अनि मातृका कति रिसियाएको छ भन्नु न, सबै मातृकालाई सोध्नुहोस् होला, है त्यो पहाडिया जान्दिस्, भोलि त्यही भनिदियो, त्यो पहाडिया तैँले भर्खर जान्दिस् होइन 5 मिनट अगाडि, अनि त मलाई रोक्छ चिन्छ म को हो भनेर त्यहाँ बवाल गरेपछि त्यो पहाडिया भन्ने जो गजुरेलज्यूमा फर्केर आउनुभयो अरे, ए जान्दियो उहाँलाई भन्यो, अनि भनेपछि उहाँलाई पनि जानिदियो। त्यस्तो रिसाएको मान्छे त्यो सुन्नुहोस् है फेरि तपाईँ घटना, त्यहाँ रिसाएको जुन घटना भयो नि त्यो त्यहाँ रिसाएको घटनाको 19औँ दिन उहाँ पक्राउ पर्नुभयो भारतमा। फेरि त्यहाँ रिस फेरेको ठ्याक्क 19औँ दिनमा गएर भारतमा पटनामा के अरे उसमा चाहिँ पक्राउ पर्नुभयो, जुन ठाउँमा सुरेश आले मगरको जुन ठाउँमा के अरे दिल्लीमा ऊ थियो त्यहाँ पक्राउ पर्नुभयो। सुरेश आले मगर, मातृका यादव र उपेन्द्र यादव। हेर्नुहोस् यी सब रङ्ग हेर्दा मधेसको बारेमा तपाईँ कुरा गर्नु छ नि, कसैले पनि नेपालको कुनै पनि नेताहरूले मधेसलाई आत्मादेखि स्वीकार गरेको छैन। त्यसैको विद्रोह अहिले किसान आन्दोलन देखाइरहेछन्।
भनेपछि जुन राजनीतिक सुतखोरहरू छन् मधेसका, यिनको तख्ता उल्टिने स्थिति हो अब सिके राउतको भूमिका।
हो, अहिले उल्टिन्छ। हेर्नुहोस् अहिले मैले के देखेको छु भनेदेखि साँच्चीकै किसानहरूले कम्मर कसेर लागेर कतै नगइकन जसले जसले उनीहरू, म त के भन्छु भने प्रत्येक किसानसँग कसैले न कसैले घुस खाएको छ।
बाफ्रे, मधेसको स्थिति
हो, मधेसमा प्रत्येक किसानसँग कसै न कसैले घुस खाएको छ। त्यो जसले घुस खाएको छ प्रत्येक किसानको आँखामा त्यसको फोटो छ, चाहे त्यो पहाडे मूलको होस् चाहे मधेसी मूलको होस्। अझ तपाईँलाई बताइदिउँ, बरु पहाडे मूलकोले कम खान्छ तर मधेसी मूलको कर्मचारीले झन् बढी खाइदिन्छ, फेरि
त्यहाँ सबैभन्दा ठुलो शोषण उनीहरूले गरिरहेछ।
गरेर हुन्छन्, त्यो पनि छ फेरि है तपाईँलाई रियली। तर प्रत्येक किसानको आँखामा त्यो घुस खाने कर्मचारीको अथवा घुस खाने नेताको अथवा घुस खाने कुनै पनि दलालहरूको, सबै कर्मचारी हुँदैनन्, फेरि कोही कर्मचारी खाँदैनन्। हेर्नुहोस् कसैको नाउँबाट अरूले खाइदिन्छ सोझा साझाको नाउँबाट। हिजो भर्खर एकजनाले मैले भाषण गरेर सुने, दुई किसिमको मान्छे, एउटा घुस खाने एउटा नखाने। नियमले आएको खानेलाई घुस खाने भन्दैनन् तराईमा। हेर्नुहोस् है, 10% पिसी पाउँछ नि ठेक्कापट्टामा, त्यो खानेलाई घुस खाने भन्दै भन्दैनन्। तर त्योभन्दा एक्स्ट्रा खानुपर्ने खोज्यो भने अनि बल्ल त्यसलाई घुसखोर भन्छन्। कृष्णप्रसाद भट्टराईले भनेछन् 10-20 रुपियाँ 50 रुपियाँ खाएकोलाई घुस खाएको नभन्नु भनेर भने होइन त पहिले एकपल्ट। त्यसै गरी तपाईँले के देख्नुहुन्छ भने प्रत्येक घुस खानेको फोटो उनीहरूको आँखामा छ, ती सबैको नाम सङ्कलन गरेर अब सिके राउतले ती किसानहरूसँग त्यो नाम सङ्कलन गरेर अहिलेको सामाजिक सञ्जालमा छरपष्ट गरिदिनुपर्छ। सामाजिक बेइज्जत भएपछि ती घुसखोरहरू बिस्तारै बिस्तारै उनीहरूले त छोड्छन् छोड्छन्, अरूले पनि ला अब समय आउने रहेछ भन्ने हुन्छ र तिनीहरूलाई अप्ठ्यारो हुन्छ। यो नयाँ टेक्निक हो सिके राउतको लागि। प्रत्येक किसानसँग सोध्नुहोस्, तपाईँले नागरिकता लिँदाखेरि, तपाईँले लाल पूर्जा बनाउन जाँदाखेरि, अथवा तपाईँले कुनै सरकारी काम गर्न जाँदाखेरि, अथवा कृषिको सम्बन्धी कुनै अनुदान लिँदाखेरि कसलाई कहिले कहिले कति कति घुस खुवाउनु भएको छ, 1 रुपियाँ खुवाउनु भएको छ, 1 लाख खुवाउनु भएको छ, अथवा 1 करोड खुवाउनु भएको छ, अथवा 10,000 खुवाउनु भएको छ, सब लिस्ट बनाउने र त्यो लिस्टलाई हाल्ने। खाने मान्छे को हेर्नुहोस् त, त्यसबाट के हुन्छ। यहाँ त विकासको बजेट त त्यो खाने मान्छेले मात्र फिर्ता गरिदिने हो भने 10 वर्ष विकास बजेट पुग्छ नेपालमा।
यो भयो एउटा सिके राउतको अवस्था अहिलेको। अब अहिले जस्तो गोहितको पनि चर्चा उठ्यो, ज्वाला सिंह भन्ने त्यहाँ विद्रोही समूह पनि थियो। ती सानातिना यी जो समूहहरू छन् पृथक किसिमको विचार बोकेका, यिनीहरूको अवस्था चाहिँ के छ तराईमा अहिले? उनीहरू त एक खालको गुमनाम जस्तो, राजनीतिक उपस्थिति बिनाको, एउटा खालको कुनै पनि किसिमको राजनीतिक सङ्घर्ष कार्यक्रम बिनाको यस्तो भएर विघटित भएको हो कि भन्ने अवस्थामा उनीहरू पुगेका हुन् कि जस्तो देखिन्छ। जस्तो अब त्यो गोहितको, सिंहको यो समूहहरू अहिले के भइराखेका छन्, यी पार्टीहरू के भएका छन् त्यहाँ तराईमा?
यस्तो तपाईँ हो यस्तो छ, हेर्नुहोस् अलिकति तपाईँले नेपालमा नेपाल प्रहरीको रेकर्ड अनुसार नेपाल प्रहरीले एकपल्ट पत्रकार सम्मेलन गरेर 102वटा सशस्त्र समूहहरू छन्, सशस्त्र पार्टी छन् भनेर लेखेको थियो। 102वटा। अजिङ्गर एक्स भन्ने थियो, डाइनासोर भन्ने थियो होइन। डाइनासोरको बारेमा मैले 2 लाइन हिमाल पत्रिकामा मलाई लेख्न लगाएको थिएँ एकपटक तराईको सशस्त्र आन्दोलनको बारेमा। अनि मैले हिमाल त्यो धेरैको थिएँ त, त्यही त मैले त्यो भनेको, मैले इक्जाम्पल दिन खोजेको भने डाइनासोरको बारेमा मैले 2 लाइन लेखिदिएको थिएँ।
कोब्रा सोब्रा अनेकौँ थिए नि।
जम्मा 5 जना थिए तिनीहरू है, एउटा कटुवा बन्दुक मात्रै थियो, मैले भन्नु खोजेको है, 5 जना मात्रै थिए, एउटा कटुवा बन्दुक मात्रै थियो, डाइनासोर भन्ने थियो। हिमालमा मैले 1-2 लाइन, किन्तु पनि एउटा यस्तो झोलामा बोकेर हिँड्यो भने पार्टी पर्चा बोकेर हिँडेका छन् भन्ने छ। अजिङ्गर एक्स भन्ने थियो, त्यो पनि मसँग पम्पलेट थियो, तिनीहरू मान्छेसँग भेट हुन्थ्यो। अनि त्यो 2 लाइन लेखिदिएको थिएँ। अनि पुलिसले के गर्दछ भने नि, अब त्यसलाई पनि पुरा के अरे ठुलो रूपमा हेरेर त्यही पत्रिकाको हेरेर त हो नि, अरू त्योभन्दा कहीँ लेखेको छैन कसैले त्यो डाइनासोर बारेमा कुरै गरेको कहीँ कुनै मिडियामा कहीँ आएको छैन। त्यही हिमालमा यति आएको थियो, 2 लाइन मलाई हिमालले लेख्न लागेको थियो नेपालको सबै सशस्त्र आन्दोलनको बारेमा, त्यो लेख्दा 2 लाइन मैले त्यो लेखिदिएको थिएँ। त्यसलाई पनि जोडेको थियो त्यो 102वटामा है, फेरि मैले हेरेको है। त्यसले मैले भन्न खोजेको नि त्यो डाइनासोर जस्तो सबभन्दा सानोदेखि लिएर जयकृष्ण गोहितको जस्तो ठुलो खालको सबैको नाम गरेर 102वटा थियो। तर ती 102वटा मध्ये कोही नेपाली काङ्ग्रेसले सञ्चालित गरेका थिए भनेदेखि, कोही एमाले गरेका थिए, कोही माओवादीबाट गरेको थियो भनेदेखि, कोही यहाँ त्यहाँको तराईका जमिनदारहरूले पनि गरेका थिए होइन। यी सबैको राजनीतिमा के थियो भने आफ्नो आफ्नो स्वार्थ थियो। जयकृष्ण गोहितको पार्टीमा पनि विभिन्न घुसपैठ थियो, ज्वाला सिंहको ग्रुपमा पनि विभिन्न घुसपैठ थियो। मधेस मुक्ति टाइगर्स भन्ने जुन गठन भएको थियो, जुन यहाँ बनेपामा गठन भएको थियो, हेर्नुहोस् तपाईँलाई अचम्म लाग्ला, बनेपामा यहाँनिर त्यो नापी हुन्छ नि, त्यो के अरे अमिनको पढाइ हुने एउटा कुनै ठाउँ छ, अमिनमा त मधेसीको मान्छेहरू पढ्छन्। अनि त्यहाँनिर एकजना मधेसीलाई विद्यार्थीलाई पढ्न आउनेलाई कसैलाई यस्तो गरेर कुटेछन्, यस्तो गरेर कुटेछन् त्यहाँनिर, त्यो मधेसी भनेर कुटेछन् क्या फेरि त्यहाँनिर। अब त्यो अर्को व्यक्तिको झगडा कुनैले कुटेको भए त्यो मतलब हुँदैन थियो, तर मधेसी भएकै कारणले कुटपिट गरेपछि कसैले उठाउनु गयो नि त्यहाँनिर। अनि त्यस पछाडि मधेसीहरू सङ्गठित हुनु खोजेछन्, ए हामी सङ्गठित हुनुपर्छ, नत्र हामीलाई त यहाँ मारो उता मारो उता मारो भरे त हामी अप्ठ्यारो पर्छ भनेपछि अनि सङ्गठित हुनुपर्छ भनेर एउटाको दिमाग लगायो। अनि त्यहीँनिर त्यहीँ आएको मान्छे एउटा थियो, पछि विराटमा गएर बस्यो, अहिले त इन्डियामा निर्वासित भएर बसेको छ, मधेसी मुक्ति टाइगर्स खोल्यो उसले। हेर्नुहोस् अब त्यो लिटेको जस्तो सोचेर उसले खोल्यो, दिमाग लगायो, हेर्नुहोस्। अनि त्यसमा मधेसी नेताहरूले सहयोग भित्रभित्र सहयोग गर्न थाले, अनि मधेसी नेताले आफ्नो कार्यकर्ता पठाउन थाले, उता गयो उता गयो खोल्यो नि, सबैको स्वार्थ अनुसार त्यसले भयो। अब स्वार्थीहरूको जसले मधेसमा स्वार्थको राजनीति गर्नु थियो, विशेष गरेर तपाईँलाई भारतलाई भनौँ न, जब भारतलाई मधेसमा उथल पुथल गराउनु छ अनि मधेसमा त्यस्ता सक्रिय भइहाल्छन्। फेरि जब भारतलाई चाहिएको छ मधेसमा सेटलमेन्ट होस्, शान्ति होस्, त्यो फेरि निष्क्रिय भएर खुम्चेर बस्छ। यसरी फैलिने हो कि खुम्चिने हो, त्यो भारतको रिमोटमा हातमा छ। यो कुरा एकदम सत्य हो। फेरि हेर्नुहोस्,
भनेपछि ती समूहहरू कुनै न कुनै रूपमा भारतले नै सञ्चालन गरेका छन्,
हो भारतले के गरिदियो भने सुन्नुहोस्, भारतले सञ्चालन भने भारतले सहयोग, भारतले सञ्चालन भने जसलाई पनि के भारतले एउटा के गर्छ भने भारतले काङ्ग्रेसलाई पनि सहयोग गर्यो, माओवादीलाई पनि सहयोग गर्यो, एमालेलाई पनि गर्यो, सबैलाई गर्यो, मधेसवादीलाई गर्यो, सबैलाई।
सहयोग गर्यो, मधेसवादीलाई पनि गर्यो।
ती भारतले के गर्दो रहेछ भने मैले तपाईँलाई हेरेँ, त्यही भुटानमा नि हेर्नुहोस् है, त्यही भुटानमा राजाको समर्थकलाई पनि उसले सपोर्ट गर्छ, त्यही भुटानको विरोध गर्नलाई पनि समर्थन गरेर बस्छ, दिल्लीमा बस्छ त्यो त मान्छेहरू सबैलाई सहयोग किन उसले सूचना चाहिएको छ उसलाई। हेर्नुहोस् है, सूचना भएपछि त्यो गेम खेल्न सजिलो भयो, अथवा कुन दुश्मनले के गर्नु त्यसलाई अलिकति विरोध गर्नु पऱ्यो। यहाँ के झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि भारतको नजिक भएन, अनि त्यहाँनिर सशस्त्र आन्दोलन फेरि बढाइदियो हेर्नु तराईतिर। अब यो तपाईँले यो सबै हेर्दा के देखिन्छ भनेदेखि हो, तपाईँलाई भनिदिउँ, तपाईँलाई धेरै सशस्त्र पार्टीहरूलाई विभिन्न सरकारको पालामा के हो, माओवादीले के भन्यो, ए अब हामीहरू सरकारमा गयौँ तिमीहरू पनि आऊ वार्ता गरेर मिलिनुपर्छ अनि त्यसलाई वार्तामा बोलाइदियो।
भनेपछि अहिले सिके राउतको जुन आन्दोलन उठेको छ, सिके राउतले जसरी सङ्घर्ष सुरु गरेका छन्, सिके राउतको आन्दोलनलाई विद्रोहलाई पनि भारतले सहयोग गरेको छ।
अब हेर्नुहोस्, सिके राउतलाई सुरुमा सहयोग गरेको थिएन है, सुरुमा सिके राउतलाई सहयोग गरेको थिएन। भारतले के गर्छ भनेदेखि हामीलाई नसोधिकन राजनीति गर्न आयो भन्ने भारतलाई भयो। पहिलो चरणमा उसलाई सहयोग गरेको थिएन। सिके राउतलाई सहयोग कहिलेदेखि गर्न थालेको मैले देखेको छु। सिके राउतलाई यो कुरा थाहा छ कि छैन, किन अप्रत्यक्ष रूपमा कहिलेकाहीँ के हुन्छ, घुमाउरो पाराले गर्छन् कि मान्छेले, लिन आफैले लिन नमाने अर्को मार्फत गर्ने हुन्छ क्या। हाम्रो डाक्टर के अरे हाम्रो रामरिजन यादव सर हुनुहुन्छ नि, तपाईँ चिन्नुहुन्छ नि त उहाँलाई, उहाँ त मधेसको आन्दोलनमा लाग्नुभएको मान्छे होइन।
चिन्छु।
अनि उहाँलाई के गरियो अरे भनेदेखि एउटा रको मान्छेले आएर उहाँलाई भेटेर मलाई लोभ्याउनु खोज्यो। उहाँले हकारेर अङ्ग्रेजीमा बोलेर फर्काएर टाइसुट लगाएर आएको थियो अरे गाउँ विराटनगर घरमा, अनि हकारेर पठाइदिनु भयो, किनभने अलि राष्ट्रवादी कुरा पनि गर्नुहुन्छ। तर के गर्यो भने अब यो मान्छेले त सोझो औँलाले घिउ दिने भएन, अनि यसलाई केमा यसलाई इन्ट्रेस्ट छ भने चाहिँ पत्रकारितामा इन्ट्रेस्ट छ, अनि विमर्शमा त सूर्यबहादुर थापाबाट सञ्चालित भनेर भन्छ नि त्यो मान्छेले, अनि सूर्यबहादुर थापा कोबाट सञ्चालित भन्दाखेरि त उताबाट सञ्चालित, अनि कताबाट मिलाएर के गर्यो भनेदेखि ठ्याक्क उसलाई विमर्शको पूर्वाञ्चल हेर्न जिम्मा लगाइदियो विराटनगर। अनि विज्ञापन आए पनि उसैलाई अथवा त्यो के अरे न्युज पठाउने उसले सबै सूचना त ल्याउने भए, उसलाई रलाई चाहिएको सूचना न हो, अनि सूचना उसले न्युज रिपोर्टिङ गर्ने भयो, सम्पादकले भन्ने भयो तपाईँ यो रिपोर्टिङ गर्नुहोस्, यो रिपोर्टिङ गर्नुहोस्, यो रिपोर्टिङ गर्नुहोस्। जुन कुरा रलाई अप्ठ्यारो हुन्थ्यो त्यो न्युज छाप्दैन थियो यहाँनिर, सूचना मात्रै प्राप्त हुन्थ्यो। पत्रिका हेर्नुहोस् है कस्तो खतरा हुन्छ, विमर्शको साथीहरूलाई रिस उठ्छ त्यतिखेर होइन, तर मैले रियल कुरा भन्दैछु। पछि एक दिन उहाँले के गर्नुभयो थाहा छ, बोर्डर एरियामा कुनै हत्या थियो घटना, त्यसको न्युज पठाउन छापेन अरे पत्रिकामा। अनि त्यस पछाडि उहाँले के गर्नुभयो भनेदेखि विमर्शै छोडिदिनु भयो अरे, पछिबाट थाहा पाउनु चाल पाउनु छोडिदिनु भयो। तर उहाँलाई केही दिन त युज गर्यो नि त, तर उहाँले नथाहा पाउने गरी युज भयो नि त, उहाँलाई थाहै थिएन म युज भइरहेको छु भनेर, सूचना त यसरी घुमाउरो लिइरहेछ भनेर थाहा पाउनु भएन। त्यस्तै घटना सिके राउतसँग भइरहेको छ। सिके राउत आफ्नो घर राजविराज छोडेर उसले आफ्नो टुर मुकाम जबदेखि जनकपुर बनाए, सिके राउतसँग प्रश्न गर्नुहोला, तपाईँले जनकपुर आफ्नो टुर मुकाम किन बनाउनु भयो? सबभन्दा पहिले तपाईँलाई सल्लाह दिने को हो? त्यसले कुन स्वार्थले सल्लाह दिएको थियो? त्यसलाई विश्लेषण गर्नुभयो भने एकपल्ट सोध्नुभयो भने थाहा हुन्छ। त्यसले गर्दाखेरि हो, उनी एकैचोटि अमेरिकाबाट आयो, यो अमेरिकाबाट सञ्चालित भनेर धेरैले भन्थे। पहिले म पनि विराट हुँदा उहाँलाई विराटमा कति दुःख दिएँ। इभन तपाईँलाई थाहा छ विराटनगरमा सिडिओले पत्रकारहरूलाई बोलाएर उसको डकुमेन्टहरू खोजे अरे क्या त्यहाँनिर। अनि पत्रकार त विराटनगरमा 10-12 जना पत्रकार मधेसी पत्रकार पनि छ नि त, तर सिडिओले कुनै पनि मधेसी पत्रकारलाई त्यहाँ बोलाएन, खालि पहाडी पहाडी पत्रकारलाई मात्रै बोलाएर कुराकानी गरे अरे। भने ती बास्ट भयो नि त, भगवान् भन्नु त। भनेपछि के भने प्रशासक बास्ट भइदिएपछि मधेसीहरू झन् भड्किन्छन् नि त।
भड्किन्छन् भनेपछि अहिलेको पछिल्लो समय प्रत्यक्ष अप्रत्यक्ष भारतको सहयोग सिके राउतलाई रहेको छ मधेस आन्दोलनमा।
भारतले सहयोग नगर्ने हो भने यति ठुलो आन्दोलन गर्न सक्दैन थियो, यो चाहिँ ग्यारेन्टी हो। सिके राउतले एउटा कुरा के बुझ्नु पर्यो भने उहाँले भारतको सहयोग चाहनु भएको छ कि चाहनु भएको छ, मैले उहाँसँग कुरा गरेको छैन, तर उहाँ भारतको धार्मिक स्थल पुरै घुमेर अध्यात्मको अध्ययन गरेर आएर राजनीति सुरु गर्नुभएको, गेरु वस्त्र लगाएर भारतको पुरा चारधाम घुमेर, अस्ति हुन त हाम्रो मुक्तिनाथ पनि पुग्नुभयो, सबै अध्यात्मको सिङ्गो अध्ययन गरेर राजनीतिको सिङ्गो अध्ययन गरेर अनि राजनीति सुरु गर्नुभएको छ। त्यसै गरेको छैन है, फेरि पुरा प्लान गरेर गरेको छ एउटा वैज्ञानिक मान्छे। हेर्नुहोस्, त्यसले गर्दा उहाँ त्यो घुम्दाखेरि मलाई एउटा कुरा त के थाहा छ भन्ने हेर्नुहोस् है, जयकृष्ण गोइतजीले सुन्नुहोस् है त, एउटा गोष्ठी राख्छु भन्नुभयो पटनामा, नेपालबाट एउटा कार्यपत्र लेख्ने मान्छे, एउटा राम्रो बोल्ने मान्छे, मधेसको पक्षमा बोल्ने मान्छे को हुनसक्छ भनेर एउटा मान्छेले मलाई सोध्नुभयो।
मधेस उतैतिरको मान्छे कुनै एउटा सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो पटनामा। अनि मैले उहाँलाई के भन्यो भने दुईजना मान्छे हुनुहुन्छ, एउटा तराई जल रही है भन्ने पुस्तक लेख्ने रामदुलार शाह होइन, अनि अर्को भनेको सिके राउत, दुइटैको फोन नम्बर म दिन्छु, दुइटामा त कसलाई बोलाउने भनेर तपाईँले कुरा गर्नुहोस् अनि उसलाई बोलाउनुहोस् भन्यो भने, अनि तपाईँले पहिले एकछिन पख्नुहोस् है भन्यो उसले मलाई होइन। होल्ड गरेर उसले के गर्यो भनेदेखि अनि होइन त्यो रामदुलार शाहलाई नबोलाउने, हामीले सिके राउतलाई बोलाउने भन्यो होइन। अनि कसलाई सोधेको भन्दा जयकृष्ण गोइतलाई सोधेको भन्यो है। अब मैले कुरा के देखेँ भने अब यहाँ के छ, सिके राउत पनि सप्तरीको, जयकृष्ण गोइत पनि सप्तरीको, रामदुलार शाह पनि सप्तरीको, फेरि तिनटै सप्तरीको हेर्नुहोस्। तर त्यहाँनिर अब सिके राउतलाई बोलाउने भन्ने कुरा भइसकेपछि त मैले के सोचेँ भनेदेखि सिके राउतप्रति सिके राउत हामीसँग मिल्न आओस् भन्ने चाहना भारतको धेरै अगाडिदेखि थियो। तर भारतले एउटा कुरा के गर्छ, मलाई नसोधिकन जसले राजनीति गर्छ त्यसलाई म तह लाउँछु भन्ने उसको घमण्ड छ।
त्यही कारणले थुनिएको हो अस्ति सिके राउत।
हो, यहाँ थुनिएको थियो नि, हो धेरै थुनिएको थियो नि, थुनिएको थियो। छुट्ने कारण पनि लास्टमा के भयो, अमेरिकाले रिक्वेस्ट गरेर भारतलाई, भारत र अमेरिका मिले यसलाई त मारिदिन्छ जेलभित्र, किन जेलको डेमोक्रेसी उसले कुरा गरेछ, त्यत्रो कुरा जेलको डेमोक्रेसी भनेर जेल बिचरा भन्दा पनि जेलभित्र के हुन्छ भने त त्यो माओवादीकै एउटा नेता देवनारायण यादवजी हुनुहुन्थ्यो, जो सिराज जेलबाट उहाँले सिराज जेलमा हुँदाखेरि एसपीले खसी दिए उपहार दसैँमा, यस माओवादीको नेता छ भनेर हेर्नु एसपीले, मैले न्युज लेखेँ कान्तिपुरमा छापेको छ, माओवादीको नेता भएको कारणले एसपीले अब नेताले खाउनु भनेर दिए खसी, एसपीले माओवादी नेतालाई खसी उपहार दिए भनेर मैले न्युज छापेँ, कान्तिपुरमा आयो। तर त्यसलाई पछि के गरेर सरुवा गरेर विराटनगर लगियो जेलमा। विराटनगरमा गएर बिचरा के भन्छ, विराटनगर जेलमा त हेर्नुहोस् विजयजी भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ, त्यो इन्टरभ्यू पनि छापेको छु मैले फेरि कान्तिपुरमा। शान्ति वार्ता भएको बेला निक्लिनुहुन्थ्यो उहाँहरू, त्यहाँ निक्लिएको बेला उहाँले के भन्छ, बाफ्रे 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 विराटनगर जेलमा त एउटा डिएसपी कोठा रहेछ, एउटा बिबिसी कोठा रहेछ, बिबिसी कोठामा कसले कसले के के भन्छ जेलभित्रको सबै सुन्ने कोठा, त्यो रिपोर्टिङ हुँदो रहेछ, सिआइडीभित्र आयो भने सबै जेलभित्र हेर्नुहोस् है। अनि पैसा क्यास लानु नपाउने, क्यास बुझाएर खोस्टा लिनुपर्ने अरे, त्यो हाम्रो चुरोट एक चुरोट हुन्छ नि, त्यस्तो चुरोटको डब्बामा यस्तो उसमा लेखेको हुन्थ्यो अरे, यति रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ लेखेको हुन्थ्यो अरे, 100 रुपियाँ बुझाउनुहोस् त 100 रुपियाँ लेखेको लिनुहोस्, अनि त्यही काम लाग्ने भयो त्यहाँ। किन त्यो भइसकेपछि त्यहीँको किराना पसलमा किन्नु पऱ्यो, अरू बाहिर किन्न पाइएन, बाहिर सामानभित्र लान नपाउने। त्यसमा त्यहाँ अर्को सबभन्दा उसले भनेको नराम्रो कुरा के थियो भनेदेखि प्रत्येक हप्ता 5 रुपियाँ ब्लू फिल्म हेरेर दिनु पर्थ्यो अरे त्यो जेलभित्र, हेर्नु विराटनगर जेलभित्र। अनि मैले नहेर्ने भए पनि पैसा नतिरे भने फेरि कुटिहाल्थ्यो अरे। अनि डिएसपी कोठामा लगेर भक्कु कुट्थ्यो अरे, कुटेर लोथ बनायो अरे त्यहाँनिर लगेर। त्यो पनि के गर्ने अब जेलभित्र यस्तो डेमोक्रेसी। मैले भने त्यही डेमोक्रेसी देखेँ होला नि तपाईँलाई, हेर्नु मैले भने अमर लामाको केस तपाईँलाई मैले भनेकै थिएँ, देव गुरुङलाई कसरी कुटेको रहेछ भन्दाखेरि दुईतिर पाखुरामा पक्रेर टोयलेट लानुपर्ने स्थिति गरेर कुट्यो भने लाहानु रामजीले भन्नुभयो यस्तो गरेर कुटेको थियो भनेर। कसले भन्दाखेरि त के अरे अमर लामा एन्ड कम्पनी अरू को को थियो होला कुट्ने, एक्लै त कुटेन होला होइन। भनेपछि जेलमा के हुन्छ भने नेताहरूले अलिकति घमण्ड देखाउनु खोज्यो भने अथवा जोसुकैले दादागिरी देखाउनु खोज्यो भने अर्को दादाले कुट्छ। अनि त्यसैलाई बिचराले कुट्ने पुरुषलाई गुलाबको फुल दिने सिके राउतले त्यो जेलको त्यो अभद्र व्यवहारलाई डेमोक्रेसीको नाउँ दिए, जेलभित्रको डेमोक्रेसी भने उसले। अनि जेलभित्रको डेमोक्रेसी पनि म हेरेको छु, अब हामी सत्तामा गयो भने त्यो पनि उसले चेन्ज गर्ला नि, तर त्यो म त्यो भित्र भिन्दै छ हेर्नु। त्यो त्यसको बारेमा तपाईँले सिके राउतजी यहाँ आउँदा कुरा गर्नुहोस्, सिके राउतजीले त्यसलाई पोलाइटली तरिकाले गर्नु, किन जेलभित्र उसलाई कुनै पनि बेला मारिदिन सक्छ भनेरै विदेशी शक्तिले उसलाई निकालिदिएको।
यो एउटा कुरा भयो। तर अब विजय सर, यो एउटा समग्रमा हेर्दा नि अब मधेसको राजनीति सिके राउतको पोल्टामा जाने देख्नुहुन्छ तपाईँ? अब निर्वाचन भयो भने कस्तो होला त परिणाम मधेसको भन्ने एउटा धेरै आकलनहरू अहिले भइराखेका छन्, के भन्नुहुन्छ?
यस्तो बोराको बोरा पैसा भारतले र अमेरिकाले दियो भने जान्छ। अहिले पनि बुवासाहरू त्यहाँ छन् गाउँ गाउँमा, जसले पैसा कसको आउँछ त्यसलाई मात्रै गाउँमा छिर्नु दिन्छ, न गाउँमै छिर्नु दिँदैन। हेर्नुहोस् है, गाउँमै ढाट लाएर आयो भन्छन्, कुन पार्टीको आयो हो, पैसा कति कसलाई खुवायो यसले, कति पैसा खुवाइस्, रातभरि झगडा पर्छ त्यहाँ मान्छेहरूको, मलाई यति पैसा आयो उति पैसा आयो, भाँट ल्याए अनि यस्तो गर, मासु खा, यता खा, दारू खा, त्यो पैसा तिर्ने हैसियत भएको मान्छे भयो भने चुनाव जित्छन्,
पैसा आयो कि आएन? कुन पार्टी होइन भने
होइन भने चुनाव जित्दैनन्। चुनाव महँगो भइसक्यो, त्यही भएर प्रचण्डको भालु कन्भर्ट भयो चुनाव हिंसा भन्छ नि, पैसो छैन, पहिले दिने मान्छे आउँथे प्रचण्डले भने नि त, अब माग्न मात्रै आउँछन्। अनि अब त्यो चुनावमा त्यत्रो खर्च गरेर देखेछ, पैसा खोलो बगाउनु पर्ने, छोरीको चुनावमा एउटा भोटको लागि एउटा सिक्री समेत दिएको भन्ने कहानी सुनेको थिएनन्।
पछिल्लो पटकको चुनाव, दोस्रो चुनावमा एउटा सुनको सिक्री दिएर पनि भोट लिएको भनेर कसलाई सुनको सिक्री चाहिएको छ महिलाहरूलाई दियो होला नि त। तपाईँ हेर्नुहोस्, किन महिलाहरूलाई सुनको सिक्री अलिक लोभ हुन्छ कसै कसैलाई, कसलाई केमा लोभ हुन्छ त्यही दिए।
विजय सर, ठ्याक्कै हामी कुराकानीको अन्तिम चरणमा छौँ। मधेस केन्द्रित, तपाईँ मधेस बारेमा, मधेस मामलाका बारेमा जानकार व्यक्ति पनि हुनुहुन्छ, त्यसैमा PhD पनि गर्नुभएको छ। पछिल्लो समय सिके राउतको आन्दोलनले एउटा मधेसमा एउटा खालको जागरण पनि पैदा गरेको छ र संवेदनशील क्षेत्र किसानलाई त्यसले प्रतिनिधित्व गरेको पनि छ। समग्रमा जाँदा जाँदै मधेसको राजनीतिको स्थिति ट्याक्कै छोटकरीमा बुझ्न सकिने गरी मधेसको राजनीतिको स्थिति के छ, विद्रोही समूहहरूको स्थिति के छ र तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै बताइदिनुहोस् त छोटकरीमा।
हो, छोटोमा के छ भनेदेखि मधेसको राजनीति पहिले पनि आफैले चलेको होइन। मधेस आन्दोलन पहिलो भयो, दोस्रो मधेस आन्दोलनको इन्डिङ कहाँ भयो भनेदेखि भारतीय दूतावासमा गएर 8 बुँदे लेखो खसोट, अनि भोलिपल्ट ल्याएर गिरिजा बाबुले त्यसलाई कोर्ट म्यारेज गरेर यस्तो गरेर गरेर गरे। भनेपछि मधेसको राजनीतिको रिमोट पहिले कोसँग थियो? भारतसँग थियो। अहिले पछिल्लो चरणमा जब गएर त्यहाँ गएर आएँ, त्यहाँ के मधेसको राजनीतिमा चाइनिज र अमेरिकाले पनि कम्पिटिसन गर्दैछ। उपेन्द्र यादवलाई कसले उछिन्ने? पहिले त भारतले उछिन्न खोजेको थियो मधेस आन्दोलन पहिलोमा, तर भारतलाई त उपेन्द्र यादवले माछा माछा भ्याग्दो देखाइदियो। अनि भारतले के भन्यो भनेदेखि ऐ यसले त टेर्न छोड, यसलाई तिमी ल्याऊ, अब यो किन पकेट मारले बेच्छ नि, पकेट मारले कहिलेकाहीँ के हुन्छ, कुनै स्टेसनसम्म गएर इन्डियामा हुन्छ अरे क्या, एउटाको सँग पर्समा पैसा छ, त्यसले मार्न सकेन भनेदेखि तँसँग यति पैसा छ पर्समा, मैले पकेट मार्न सकिनँ, त्यहाँदेखि तँलाई बेचिदिएँ भन्छ अरे, अर्कोलाई बेचिदिन्छ, अर्को एरियामा गएपछि अर्कोलाई बेचिदिन्छ अरे, अनि अर्कोलाई अर्कोलाई बेचिदिन्छ अरे। अनि त्यो पकेट मारहरूमध्ये इन्डियाले यो उपेन्द्र यादवलाई बेचिदियो, भारत पहिले चिनलाई के अरे अमेरिकालाई बेचिदिएको हेर्नुहोस् है, अब मलाई सकिनँ, तँ यसलाई किन भनेर जिम्मा लगाइदियो। उसले यति पैसा दियो अमेरिकाले, यो त अमेरिकाको नजिक भइहाल्यो, डलरको अगाडि भारतलाई टेर्न छोड्यो। लास्टमा के गरेर फकायो चिनले, त्यो वीरगन्जको महाधिवेशनमा लगेर चिनको ठुलो टोली गइदियो होइन। अनि त्यस पछाडि यो चिनको नजिक छ भनेर अमेरिकाले पनि बिस्तारै बिस्तारै उसलाई छोडेको कि युज गर्ने, सूचना लिने, अलिक सहयोग गरिराख्ने, तर त्यति अगाडि बढ्न नदिने भनेर रणनीतिमा गयो अमेरिका। भारतले त मन पराएको छैन उसलाई, त्यही भएर पार्टी फुटाउने यताउता त्यो गन्जागोल गरिदियो भने उसले बेलामा भन्छ, ऊ अहिले भन्छ मधेस भन्ने शब्दै छोडिसक्यो उसले होइन। लास्टमा के भयो थाहा ऊ चाइनातिर लाग्यो। अब उस मार्फत चाइनाको त्यहाँ डिग्री चल्छ तराईमा, सिके राउत मार्फत अमेरिकाको डिग्री चल्छ। अनि भारत त के हुने हो, बट यो दुइटालाई ठिक लाउनु पर्छ, उसले अर्को गर्नुभयो भनेपछि तराईमा अब अझै अस्थिर वातावरण धेरै हुने सम्भावनाहरू छ। जबसम्म हाम्रा तराईका नेताहरू यो तिनवटा देशका हली भएर बस्छन् नि, तबसम्म तराईमा त्यस्तै भइरहन्छ। त्यसले गर्दा जस्तो नेपालमा भइरहेछ हो त्यस्तै हुन्छ।
जस्तो नेपालमा भइराखेको छ, समग्र राजनीतिमा भइराखेको छ। डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।